टी सिरियलमा भने चाहिँ भुन्टिको लागि सुकुमाया एउटा यस्तो यो भएर आएको छन् कि सायद यी कुराहरू कसैले पनि बुझ्न सकेको छैन र भुन्टीका ती परिवारले त झन् पत्तै छैन कि भुन्टी हो कि को हो भनेर, किनकि उनीहरूले सोचिरहेको छ भुन्टीको एक्कासी यत्रो धेरै बदलाव कसरी आयो भनेर। तर त्यसको पछाडि भुन्टी नभएर सुकुमाया छ भनेर उनीहरूलाई थाहा सुद्धै छैन। र यता चेरी र श्रेयाले भने भुन्टीलाई एकदम धेरै तनाव दिइरहेको छ र भूपेन्द्रलाई पनि उचालेर जसरी हुन्छ भुन्टीदेखि ती सारा रोका गरेका सम्पत्तिहरू फिर्ता गर भन्नुपर्छ भन्दै भूपेन्द्रलाई उचालेर उसको भुन्टी बस्ने घरसम्म पुग्छन् र भुन्टीको भाउजू भने पूर्णिमा चाहिँ मार्केट गएर आइरहेको हुन्छ। यी देखेर भूपेन्द्रले र चेलीले यति धेरै नमिठा शब्दहरू प्रहार गर्छ, तर पूर्णिमा पनि उनीहरूभन्दा के कम र भुन्टी यहाँ नआएको कुराहरू बताउँछन् र भुन्टीलाई नै खोज्नु गएको छ मेरो बुढा पनि भन्दै। तर दर्शकवृन्द, टोकले र भुन्टी भने अहिले भेट भइसकेछ र यी कुराहरू घरमा पनि कसैलाई थाहा भएको छैन, किनकि भुन्टी हराएको कुरा त झन् भुन्टीको आमा बाउलाई पनि सुइकोसम्म पर्न दिएको छैन आजसम्म। र अब भने छिटो गरेर अदालतमा गएर सबै कागजातहरू मिलाउनुपर्छ भन्दै सुकुमायाले भनिरहेका छन् र भुन्टी यति धेरै राम्री भएर आउँछन् कि सुकुमायाले सबै भुन्टीको परिवर्तनै चेन्ज गरिदिन्छ कि उसको सुटबुट लिएर उसले लाउने बोक्ने कुरा सत्तो सुकुमायाले चेन्ज गरिदिएपछि भुन्टीलाई पनि अहिले तीभन्दा अरू केटीभन्दा कमी देखेको छैन। कतै भूपेन्द्रले भुन्टीको त्यस्तो रूप देखेर भूपेन्द्रको मनमा फेरि भुन्टीप्रति धेरै लालच र धेरै माया जाग्ने त होइन, किनकि भूपेन्द्र पनि त्यस्तै मात्रै केटा छन् कि ऊ अरूकै आफ्नो बुढीभन्दा अरू केटीहरू राम्री राम्री छ भन्दै ऊ केटीहरूसँग केटीहरू खेलाउँदै हिँड्ने बानी भएका भूपेन्द्रलाई भोलि गएर के थाहा कि भुन्टीमा त्यति धेरै चेन्ज आउँदा भुन्टी पनि राम्री भएर हिँड्दाखेरि कस्तो रहेछ, राम्री रहेछ भन्ने कुरा अब भने भूपेन्द्रले पक्कै पनि थाहा पाउनेछ। भुन्टी पनि मितिनीलाई पैसा धेरै खर्च नगर्नु भन्दै उसले भनिरहेको छन्, तर मितिनीले भने तपाईँ सुर्तै नगर्नु, जति खर्च लाग्छ म गर्छु भन्दै भुन्टीको लागि कपडाहरू छानिरहेका छन् र यता भूपेन्द्रलाई सारा उचालेर अब भुन्टीको लागि ऊ आफै लड्ने भइरहेको छ। तर भुन्टी पनि भूपेन्द्रलाई जति नै माया गरे पनि चेतावनीको लागि भए पनि भूपेन्द्रलाई जग्गा चाहिँ आफ्नो नाममा पास गर्ने भइरहेको भनेका छन्। हवस् त दर्शकवृन्द, अर्को भिडियोमा फेरि आउनेछु। बाई।